नमस्ते सम्पूर्णमा। म अहिले यतिखेर यो पैयुटारको हाम्रो अपाङ्ग सेवा केन्द्रमा मलाई हिजो अस्तिदेखि यहाँको अध्यक्ष भाइ, उहाँ पनि आफू स्वयं अपाङ्ग नै हुनुहुँदो रहेछ र उहाँले फोन गरिरहनु भएको थियो, दिदी एकचोटि जसरी भने पनि यहाँ आइदिनुहोस्, यहाँको अवस्था पनि धेरै नै गाह्रो छ। मलाई यहाँ 22-23 जना अपाङ्गहरूलाई यतिखेर धेरै नै गाह्रोसँग मैले धानिरहेको छु, तपाईँ एकचोटि यहाँ आइदिनुहोस् भनेर फोन गरिरहनु भएको थियो र म अहिले यहाँ यतिखेर आएकी छु। र तपाईँहरू सम्पूर्ण जो जतिले मेरो फेसबुक हेरिरहनु भएको छ, अहिले अनलाइनमा हुनुहुन्छ, तपाईँहरूले यहाँको अवस्था र यहाँको बारेमा के कसरी चाहिँ गुर्जिरहेको छ र कसरी धानिरहनु भएको छ उहाँ आफैले भन्नुहुन्छ र तपाईँहरू सबैले साथ दिएर हेर्नुहोला र धेरैभन्दा धेरै सहयोग सेयर गरेर सहयोगी मन मार्फत पुर्याइदिनु होला भन्न पनि चाहन्छु। र यहाँको अवस्था चाहिँ अहिले ठाडै गरौँ, उतैबाट देखाउनु। र यहाँ सबैजना हेर्दाखेरि उस्तै नै देखिनुहुन्छ, नानी पनि उस्तै नै देखिनु भइरहेछ, उहाँ त्यस्तै देखिनु भएको छ। सबैजनाको अवस्था चाहिँ अहिले देख्दाखेरि एकदमै यो अवस्थामा उहाँहरू गुज्रिरहनु भएको छ र उहाँले सिप मूलक कामहरू पनि गरिरहनु भएको रहेछ। आएर हेर्दाखेरि र उहाँहरूको यो अवस्था सबै देख्दाखेरि मलाई एउटा कता कता साँच्ची नै यो अवस्थामा भए तापनि उहाँहरू आफ्नो सिप केही गरेर पनि खाउँ भनेर लागि परेको देख्दाखेरि र उहाँ जसरी आफू यो अवस्थामा भए तापनि उहाँले चाहिँ आफैले यस्तो संस्था चलाएर उहाँहरूलाई आत्मनिर्भर पनि बनाएर गराएर खुवाउँछु भनेर त्यतिसम्मको उहाँले एउटा आत्मबल निकालेर चाहिँ साहसीपूर्ण यो काम गरेको देख्दा उहाँलाई स्यालुट भन्न चाहन्छु। र अहिले म यतिखेर उहाँको लागि त्यसो केही सहयोग लिएर त आएको छैन, म मात्र उहाँहरूलाई भेट्न र हेर्नको लागि मात्रै आएको छु। र दिउँसोको अवस्थामा आएको कारणले गर्दाखेरि एक एकवटा बिस्कुट भने पनि उहाँहरूलाई दिन्छु भनेर मैले लागेको छु। पहिला चाहिँ म एउटा बिस्कुट पनि उहाँहरूलाई बाँडिदिन चाहन्छु। सबैजनालाई खाजा खाने बेला नि भएको छ होइन। नमस्ते नमस्ते गरे हो, हो बिस्कुट खाने हो। नमस्ते नमस्ते है गराउनु। ल ल ल ल तपाईँहरू आफै यसरी काम गर्नुहुन्छ है?
हजुर।
के के बनाउनुहुन्छ नि तपाईँहरूले?
हजुर, धेरै थरी बनाउनु।
तपाईँले के के बनाउनुहुन्छ नि? के बनाउनुहुन्छ? सबै कुरा बनाउनुहुन्छ? के के भन्नु त? सबै भनेको के के बनाउने भन्नु न।
फुल बनाउँछु, पान बनाउँछु,
अनि के बनाउनुहुन्छ?
किरिङहरू बनाउँछु।
इयरिङ पनि बनाउनुहुन्छ? ओहो, लाउनु यो अरू सबै भित्र लगेर राख्नुहोस् है। त्यति लाउनुहोस् त, यो पछि उहाँहरूलाई दिनलाई हुन्छ। र यसै गरी उहाँहरूको सिपमूलक यो काम देख्दाखेरि र यहाँ अहिले कसरी चाहिँ यो सबै कुराहरू उहाँहरूले खर्च पर्च चलाइरहनु भएको छ, म स्वयं यहाँको अध्यक्ष, उहाँ पनि यही अवस्थामा हुनुहुन्छ, उहाँसँग नै कुरा गर्न गइरहेको छु। नमस्ते, के छ त तपाईँको अहिलेको उसमा?
नमस्ते म्याडम।
तपाईँले मलाई धेरैचोटि फोन गर्नुभयो र पक्कै पनि केही समस्या परेरै गर्नुभएको होला। कहिलेदेखि यो सुरु भएको थियो, के कसरी धानिरहनु भएको छ, यो सबै कुराहरू भनिदिनुहोस् न र सबै यो भिडियो हेरिरहनु हुने सम्पूर्ण मित्रहरूको लागि।
हुन्छ, विशेष गरी भिडियो हेर्ने सबैलाई मेरो नमस्कार। विशेष गरी मेरो यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना गरेको र म पनि हरेक सङ्घ संस्थामा बसेर नै मैले चाहिँ केही कामहरू सिकेको र मेरो पनि सानोमै मम्मी बित्नु भएको कारणले गर्दा चाहिँ लगभग म पनि गाउँमा राम्रोसँग पढ्न नपाएको कारणले चाहिँ मैले यो सङ्घ संस्थामै बाल्य नै सङ्घ संस्थामै बिताएँ।
हजुर हजुर हजुर
म चाहिँ 7 कक्षासम्म मेरो जिरी नगरपालिकामा हामी पढ्यौँ। त्यसपछि मलाई चाहिँ अलिक गाह्रो भएको कारणले गर्दा, मम्मी बित्नु भएको कारणले गर्दा, बाबाहरू पनि इन्डियामा हुनुहुन्थ्यो, त्यस कारणले मैले पढाइ त्यतिमै स्थगित गरेर चाहिँ म काठमाडौँतिर छिरेँ। काठमाडौँमा चाहिँ सङ्घ संस्थामा बसेर यस्तै मैनबत्तीहरू, त्यसपछि डल्लो साबुनहरू बनाउँथेँ।
अलिकति सुनिश्चित बोलिदिनुहोस्।
अनि बनाउने बापतमा पनि मलाई चाहिँ कस्तो आइदियो भने अब त्यहाँ लगभग 2-3 वर्ष नै काम गरेँ। अनि त्यो कमाएको पैसाहरू चाहिँ मैले के काम गर्ने त, अब यसरी नै पसल चलाउँ भने म आफूले पसल चलाउन सक्दिनँ। म चाहिँ यस्तै अपाङ्ग भाइ बहिनीहरूलाई केही कामहरू सिकाउँछु र म जस्तै नसक्ने दुर्गम ठाउँको अपाङ्ग भाइ बहिनी, मैले जस्तै पढ्न नपाएका, राम्रोसँग खानाहरू नपाएका मान्छेहरूलाई चाहिँ म केही काम सिकाएर आफ्नो खुट्टामा आफै उभ्याउँछु भन्ने चाहिँ मेरो सोचले चाहिँ मैले 2070 सालमा अपाङ्ग सेवा केन्द्र स्थापना गरेँ। लगभग यो 70 सालसम्म अहिले लगभग 6 वर्ष भयो। यस्तो गाह्रो त भएको थिएन। जब हामीलाई अब यो अहिले स्वदेशदेखि विदेश नेपालसम्म नै अहिले गाह्रै छ अवस्था, तैपनि हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ अहिले धेरै गाह्रो छ। भन्दाखेरि कस्तो भन्दाखेरि अलिकति बिरामी हुँदाखेरि पनि खर्चहरू नहुने, त्यसपछि अहिले खाद्यान्नको त लगभग अलिकति अब कसैले 1 बोरा 2 बोरा चामल ल्याइराख्नु भएको छ र अस्ति भर्खर हामीलाई पुलिसले पनि हामीलाई सहयोग गर्नुभएको थियो होइन।
दाल चामलको लागि तपाईँहरूलाई दुःख छैन, पक्कै पनि सङ्घ संस्थामा दाल चामलको दुःख
दाल चामलको लागि हामीलाई अहिले समस्या छैन।
छैन।
विशेष गरी चाहिँ कस्तो भन्दाखेरि हामी 22 जना अपाङ्गहरू यस ठाउँमा बस्छौँ र यस ठाउँमा चाहिँ अहिले कस्तो चाहिँ हामीलाई गाह्रो भइदियो भने हामीलाई विशेष गरी चाहिँ आर्थिक पैसाहरूकै खाँचो भयो। किन भन्दाखेरि कोही बिरामी भइदियो भने पनि हामीले न मेडिकल, राम्रो मेडिकल यतातिर हस्पिटल नजिक छैन, हामी अलिक टाढा पुग्नुपर्छ भनेको बेला हामीसँग साधनहरू ट्याक्सीहरूले हामीलाई लैदिँदैन। एकजना अस्ति बुवा बिरामी हुनुभएको थियो, एउटा स्कुटरमा मैले ती 3जनासम्म गरेर पनि केएमसी हस्पिटलमा, हजुर म आफै लिएर गएँ, केएमसीमा हस्पिटलमा भर्ना गरेँ।
तपाईँ आफै लिएर जानुभयो,
त्यसपछि म आफै पनि प्रेसर हाई भयो। त्यस कारणले गर्दा हाम्रोमा चाहिँ अहिले अपाङ्ग सेवा केन्द्रमा चाहिँ दाल चामलहरूको चाहिँ अहिले छ भन्नु पर्ला होइन। म हामीभन्दा नसक्ने खालका, हामीभन्दा कति खानै नपाएका होइन, बिजोगमा नभएका बरु त्यस्ता व्यक्तिहरूलाई दिनु नै राम्रो कुरा हो।
खानै नपाएर कति बिजोगमा हुनुहुन्छ मरिराख्नु।
विशेष गरी चाहिँ हामीलाई अहिले के को समस्या भन्दाखेरि यो जग्गा भाडाको लागि अनि त्यसपछि हामीलाई चाहिँ यो बत्तीको लागि चाहिँ कसैले सहयोग गर्नुभयो भने सबभन्दा राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
भनेपछि यतिखेर हो तपाईँले भन्नुभएको सही कुरा हो। दाल चामल कुनै पनि सङ्घ संस्थामा दाल चामलको खाँचो छैन। बरु बाटोतिर धेरै मान्छेहरू प्याक प्याक भएर एउटा दालमोट चिउरा पनि कसैले ल्याएर खान दिएला भनेर बसिरहनु भएको छ। तपाईँहरू जस्तो बुझ्ने मान्छेले आफूसँग भएको बरु लगेर दिउँ है त्यस्तातिर भन्ने पनि सोच्नुपर्छ, किनकि भएको ठाउँमा थुपार्ने होइन, नभएको ठाउँमा लगेर दिनुपर्ने बेला छ। यो आपतकालीन अवस्था हो। तपाईँले जुन कुरा भन्नुभयो एकदम सही भन्नुभएको छ। र तपाईँको अहिलेको अवस्था अघि आउँदा आउँदै पनि भन्नुभएको थियो, जुन यो घर भाडा, यो जग्गाको भाडा तिर्न र बत्तीको पैसा तिर्न र हामी बिरामी पर्दाखेरि खर्च गर्नको लागि चाहिँ हामीसँग पैसा नभएर हामीलाई धेरै गाह्रो भएको छ भनिरहनु भएको छ। र यही समस्यालाई यहाँ चाहिँ तपाईँले पनि फोन गरेर मलाई बोलाइरहनु भएको थियो र हाम्रो कोरियाबाट हेम थापा भाइले पनि मलाई दिदी एकचोटि गएर बुझिदिनुहोस् न त्यहाँको अवस्था के रहेछ भनेर भन्नुभएको थियो। र मैले सबै कुराहरू बुझ्दाखेरि म भरे भाइसँग पनि कुरा गर्नेछु। र सम्पूर्ण जो जतिले हेरिरहनु भएको छ अहिले मेरो फेसबुकमा लाइभ हेरिरहनु भएको सम्पूर्णलाई म पनि यही कुरा अवगत गराउन चाहन्छु। हो, उहाँहरूसँग दाल चामलको खाँचो छैन, खानेकुराले उहाँहरू मर्नुहुन्न, तर उहाँहरूलाई खाँचो जे कुराको छ त्यो कुरालाई मध्यनजर राखेर तपाईँहरू सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। यो अपाङ्ग अवस्थामा बिचरा कतै गएर ल त यहाँ गएर म भनेर ल्याउँछु नि भन्न सक्ने अवस्था नि उहाँहरूको छैन। कसैले आएर दियो, सहयोगी मनहरू पग्लियो भनेर उहाँहरूको चाहिँ खाँचो टर्ने हो। त्यसले गर्दाखेरि सम्पूर्ण सहयोगी मनहरूलाई उहाँले जुन कुराको अपेक्षा राखेर आग्रह गर्नुभएको छ, तपाईँहरूले पनि जो जतिले हेरिरहनु भएको छ आफ्नो सहयोगी मन फैलाइदिनु होला भन्न चाहन्छु। र अहिले म यतिखेर पैँटारको यो अपाङ्ग सेवा केन्द्रमा चाहिँ बुढा नीलकण्ठदेखिबाट पानी पर्दा पर्दै पनि उहाँको हिजो अस्तिदेखिको निरन्तरताको फोनले पक्कै पनि उहाँलाई केही आवश्यक पर्यो होला भनेर नै म यतिखेर यहाँ आइरहेको छु। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै लाइभबाट म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।